र यस्तो टर्निङ पोइन्ट आयो कि एउटा सानो मैले 2 मिनेटको भिडियो पठाएको कारणले गर्दाखेरि आज मेरो पुरै भविष्य नै चेन्ज भयो।
यस्तो भइसक्यो, मेरो प्रोग्राम सकिन लागिसक्यो, म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु, म पुऱ्याइदिन्छु भन्यो त्यो छोरी चेलीले है।
अब फर्स्ट विक त मेरो मोबाइल त ह्याङै ह्याङै भयो। मैले एनी टाइम वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन, फ्रेन्ड रिक्वेस्ट र मेसेजेसले पुरै भरिरहेको हुन्थ्यो।
भाव विभोर भएको छु, not just media भनेर।
कहिले पनि बिर्सिन नसक्ने एकदम प्यारो क्षण हैन, कति धेरै मुस्कानहरू छ त्यसमा, कति धेरै आँसुहरू छ।
2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तै बाटोमा प्लिज मलाई आँखामा पुऱ्याइदिनु न भन्दाखेरि कसैले रोकेन।
मेरो यो जर्नी चाहिँ अब it has been like a biggest achievement for me है। मेरो लागि चाहिँ एउटा राम्रो ठुलो एक्सपिरियन्स भएको छ। सो सर्वप्रथम त म भोइस अफ नेपाल यो ठुलो स्टेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो यत्रो ठुलो अपर्च्युनिटी पाएकोमा। अनि हाम्रो डिरेक्टर लक्ष्मण सर, हाम्रो सुशील सर अनि अल the coaches अनि स्पेसली राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सो आएपछि चाहिँ यो त मेरो फर्स्ट टाइमै अब यो स्टेजमा यसरी मैले आफूले आफूलाई प्रेजेन्ट गरेको चाहिँ फर्स्ट टाइमै हो। सो कति अब नर्भस भएँ म, कतिचोटि नर्भस भएँ, कति गल्तीहरू भयो मबाट। तर यो थ्रु आउट the so जति कुरा पनि एक्सपिरियन्स गरेर जति कुराहरू पनि सिकेँ त्यो कुरा चाहिँ अब जिन्दगीभर म फलो गरिराख्नेछु। सो स्पेसली चाहिँ म आफ्नो कोच राजु सरलाई नै फलो गरेर सधैँ अगाडि बढ्न चाहन्छु। सो यो जर्नी चाहिँ अब it has been धेरै धेरै राम्रो। अनि आगामी दिनमा अब यही कुराहरू सबै सम्झेर यो कुराहरू सबै एक्सपिरियन्स बोकेर नै अगाडि बढ्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि यति धेरै माया र साथ पाएको छु। अनि अब हारे पनि जिते पनि it doesn't matters, तर हजुरहरूको भोट जति पनि भोट गरिदिनु भएको छ त्यसको चाहिँ धेरै धेरै मूल्य छ मेरो लागि। धेरै धेरै धन्यवाद।
The Voice of Nepal season 2 को फर्स्ट एपिसोडमा नै सनिसको ब्लाइन्ड अडिसन देखाइएको थियो। टेलिभिजनमा अनएयर भइसकेपछि भोलिदेखि चाहिँ पब्लिकको फिडब्याक कस्तो रह्यो म सनिसबाट नै सुन्न चाहन्छु, किनभने युट्युबमा 6.3 मिलियन भ्युज सनिसको सिङ्गल एउटा क्लिपको मात्रै छ, जुन चाहिँ भोइस ग्लोबलको लागि नै एउटा नयाँ रेकर्ड पनि बन्न पुग्यो होइन। सो सनिस, लाइफमा कस्तो चेन्जेसहरू आयो ब्लाइन्ड अडिसन अनएयर भइसकेपछि भोलिदेखि?
अब मलाई एकचोटि सुशील सरले भन्नु पनि भएको थियो, अब तिम्रो एकचोटि यो भिडियोहरू अब आएपछि मोबाइल ह्याङ पनि हुने चान्सेस पनि हुन्छ, धेरै कमेन्ट्सहरू आउँछ, धेरै फ्रेन्ड रिक्वेस्टहरू आउँछ, त्यो हुनु पनि भयो। अब फर्स्ट विक त मेरो मोबाइल त ह्याङै ह्याङै भयो। मैले एनी टाइम वाइफाई अन राखेँ भने त्यो नोटिफिकेसन, फ्रेन्ड रिक्वेस्ट र मेसेजेसले पुरै भरिरहेको हुन्थ्यो। अनि एक्कासी आत्तिएँ पनि म फर्स्टमा एकैचोटि अब त्यत्रो ठुलो रेस्पोन्स पाउँदाखेरि सबैजनाको। अनि बिस्तारै बिस्तारै अब सबैजनाले रिप्लाई गर्दै गएर थाहा भयो कि कति चाहिँ माया र साथ दिनुभएको रहेछ सबैजनाले मलाई। न त यो अहिलेको जेनेरेसनको मान्छेहरू मात्रै नभएर हाम्रो आमा बुवा सम्पूर्ण सबैजना दिदीभाइ दाजुबहिनीहरूले पनि धेरै माया गरिदिनु भएको छ देश विदेशमा बस्नुभएको। त्यो अब त्यत्रो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ मलाई पनि अब भित्रबाट म म्युजिकलाई चाहिँ कन्टिन्युटी दिनेछु र राम्रो राम्रो प्रोजेक्ट्सहरू, राम्रो राम्रो गीतहरू आगामी दिनमा हजुरहरूको सामु ल्याउनेछु। धेरै धेरै धन्यवाद।
Alright, thank you very much.
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई म नमस्कार भन्न चाहन्छु। अनि यो the voice of नेपालको जर्नी भनेको चाहिँ एकदम कहिले पनि बिर्सिन नसक्ने एकदम प्यारो क्षण हैन। कति धेरै मुस्कानहरू छ त्यसमा, कति धेरै आँसुहरू छ, बिछोड भेटको सबै पनि एउटा मेमोरिजहरू छ, त्यो कहिले पनि बिर्सिन सकिँदैन। सुरुमा त म इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यदि भोइस अफ नेपाल नभएको भए हामी पनि यहाँ हुँदैन थियौँ, यो प्लेटफर्म हामीले पाउँदैन थियौँ, हामीलाई मान्छेहरूले हामी चिन्दैन थियो, हाम्रो भोइस हाम्रो आवाज सुन्न पाउँदैन थियो। त्यही कारणले गर्दाखेरि इन्टायर भोइसको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली उहाँहरू पर्दा पछाडिको मान्छे भए पनि उहाँहरू नै चाहिँ हिरो हो हाम्रो लागि, किनभने उहाँहरूले गर्दै आज हामी यो ठाउँ यो स्थानमा छौँ। त्यसको लागि म सबैको दुःख, सबैको एकदम निन्द्रा छोडी छोडी भए पनि हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी म आज the voice of Nepal season 2 को विजेता भएँ। त्यो भनेको सम्पूर्ण पनि जतिजनाले पनि मलाई एकदम धेरै माया सपोर्ट गरिदिनु भयो, उहाँहरूको कारणले गर्दाखेरि म आज यो स्थानमा छु। अनि अब मैले कहिले सोचेको पनि थिइनँ कि म the voice of Nepal season 2 को विनर बन्छु भनेर। म एउटा नर्मल फ्यामिलीको एकजना छोरा मान्छे, अनि अब त्यही अब हाम्रो नेपालमा हामी सबैजना पनि प्रायः अब जागिर नहुँदाखेरि विदेश जान्छौँ, काम गर्छौँ। म पनि त्यही सिलसिलामा विदेश जान आँटेको थिएँ र यस्तो टर्निङ पोइन्ट आयो कि एउटा सानो मैले 2 मिनटको भिडियो पठाएको कारणले गर्दाखेरि आज मेरो पुरै भविष्य नै चेन्ज भयो होइन। त्यो कुराले चाहिँ मलाई के विश्वास भयो भन्दाखेरि लाइफमा हामीले आफूले आफूलाई विश्वास गऱ्यो भने पक्कै पनि हाम्रो सपना हामी पुरा गर्न सक्दो रहेछौँ भन्ने त्यो 2 मिनटले चाहिँ मलाई फिल गरायो त्यो भिडियो पठाएको कारणले गर्दाखेरि। अनि आज यो फर्मेटको अनुसार होइन एकजना चाहिँ विनर बन्नुपर्ने हो, अनि त्यो फर्मेट कम्पिटिसन भएको कारणले गर्दाखेरि मात्रै हो। तर हामी जतिजना पनि यो भोइसमा आयौँ, हामी टप 12मा थियौँ, हामी यहाँ 4जना छौँ फाइनलिस्टहरू, सबैजना पनि विनर नै हुनुहुन्छ। उहाँहरू सबैजनाको एकदम राम्रो छ। अनि अब यो भोइसले दिएको भनेको हामीले एउटा बाटो, एउटा बिउ मात्रै दिएको हो, जुन बिउलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने। अब यदि आज हामीले त्यो बिउलाई राम्ररी छरेर राम्ररी गोडमेल गऱ्यो भने आज हामी अझै माथि सफलतामा चाहिँ पुग्न सक्छौँ। तर आज हामीले यहीँनिर चाहिँ यति मात्रै हो भनेर यो फेरि यो बाटोलाई हामीले छोड्यौँ भने चाहिँ फेरि पनि हामी चाहिँ विलिन भएर जान्छौँ। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सबैजना पनि विनर हो र जुन यो भोइसले दिएको हामीलाई एउटा स्थान छ, त्यो स्थानलाई हामीले राम्ररी सदुपयोग गर्न सकौँ। अनि जुन गरेर चाहिँ पछि पछि पनि भोइसमा पनि एउटा गर्व होस् कि हामीले उत्पत्ति गरेको जुन चाहिँ कलाकारहरू छ, यहाँ धेरै कलाकारहरू हामी टप 12 जतिजना पनि आउनुभयो, सबैजनाले पनि अहिले यति राम्रो राम्रो होइन आफ्नो कामहरू गरिरहेछ र म्युजिक इन्डस्ट्रीमा चलिरहेको छ भन्ने एउटा गौरव पनि भोइसले गर्न सकोस्। र त्यही कुरा चाहिँ आज हामी सबै कन्टेस्टेन्टले चाहिँ बुझ्नु सकेका छौँ। र स्पेसली हाम्रो डाइरेक्टर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज the voice उहाँले नेपालमा ल्याइदिनु भयो, त्यो भोइस नेपालमा नल्याइदिएको भए म यो भोइसमा आउँदिनँ थियो होला, म विजेता पनि बन्दिनँ थियो होला। त्यही कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु डाइरेक्टर सरलाई र सम्पूर्ण सबैजनालाई। अनि स्पेसली मेरो कोच प्रमोद सर हुनुहुन्छ यहाँ, मेरो गडफादर पनि भन्छु म उहाँलाई, किनभने उहाँको एउटा पावर, एउटा स्टिलले गर्दाखेरि आज म विजेता बन्न पुगेँ। त्यही कारणले गर्दाखेरि मेरो प्रमोद कोच सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब उहाँले मलाई स्टिल गर्नुभयो, मैले के सोचेँ त्यतिखेर भन्दाखेरि उहाँले गर्नुभएको पावर चाहिँ खेर नजाओस्, केही गरेर पनि खेर चाहिँ नजाओस्, मैले त्यो चाहिँ खेर जान दिनु भएन भन्ने मेरो एउटा दिमागमा मस्तिष्कमा चाहिँ बसिसकेको थियो। त्यही कारणले गर्दाखेरि मैले एकदम हार्डवर्क गरेँ र आज म सफल पनि भएँ। त्यही कारणले गर्दाखेरि मलाई यति राम्रो कोच दिनुभएका प्रमोद सरलाई अनि भानुभक्त ढकाल सर यहाँ हाम्रो हुनुहुन्छ, उहाँ एडभाइजर, मलाई एकदम धेरै एडभाइस दिनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र चारैजना कोचेसहरू यहाँनिर हाम्रो राजु सर अनि दिप सर, आस्था म्याम पनि हुनुहुन्छ, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। जहिले पनि हामीलाई सही शिक्षा दिनुभयो, कहिले पनि अर्को टिमको हो उनीहरूलाई अलिकति कोच गर्नु हुँदैन भन्नु भएन, हामीलाई सिकाइराख्नुहुन्थ्यो हाम्रो मिस्टेक हुँदा पनि यस्तो यस्तो यसरी गाउनु भनेर। अनि त्यसको लागि कोचेसहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली जतिजनाले पनि यो सो हेरिदिनु भयो, the voice of Nepal, हामीलाई माया गरिदिनु भयो, हामीलाई यति माया दिनुभयो कि होइन हाम्रो जहिले ट्रेन्डिङमा परिरहेको थियो भिडियोहरू पनि सम्पूर्ण फाइनलसम्म ट्रेन्डिङमा पऱ्यो। अनि नेपालमा हुनुभएका सम्पूर्णले मन पराइदिनु भयो। विदेशमा अझ कति व्यस्त समय हुन्थ्यो तर पनि उहाँहरू अझै धेरै हेर्नुहुन्थ्यो, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ उपस्थित सबै पत्रकारहरू जतिजना पनि समय निकालेर आइदिनु भयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
नमस्ते सबैजनालाई। सर्वप्रथम हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र भोइस अफ नेपाललाई हजुरहरूले जुन खालको एउटा माया सद्भाव, मिडियाको सपोर्ट जसरी भयो, we are so blessed कि नेपाली मिडियाले not just कुनै प्रोपोगान्डा, स्क्यान्डल, गसिप अनि भाइरल न्युजलाई मात्र होइन, एउटा जेन्युन रियालिटी सो जसले चाहिँ साँच्चीकै भन्यो भने ट्यालेन्टेड नेपाली युवाहरूलाई एउटा प्लेटफर्म दिन्छ र हजुरले यति धेरै माया गरेर सपोर्ट गरेर हाम्रो ग्रान्ड फिनाले पनि सक्सेसफुल बनाइदिनु भयो। कमी कमजोरी हरेक ठाउँमा हुन्छ, हामी पनि nobody is perfect in this world र हामी कमी कमजोरीबाटै सिक्दै र त्यसपछि चाहिँ फेरि त्यो कमी कमजोरीलाई नदोहोऱ्याउँदै अगाडि बढ्ने त्यही नै सिलसिला हो। एज अ ह्युमन बिङ म पनि हो र हाम्रो इभेन्टको पनि हाम्रो भोइस अफ नेपाल एउटा नेपालको बिगेस्ट रियालिटी सो जसरी हजुरले साथ सपोर्ट दिएर एउटा बिगेस्ट रियालिटी सो भएको छ। युवाहरूलाई गायक भनौँ न गाउन पोटेन्सियल भएकोहरूलाई हामीले एउटा मौका दिएर उहाँलाई ग्रुम गराउँदै सिकाउँदै आफूले जानेको कुराहरू as a not just a singer तर पनि एउटा गुड ह्युमन बिइङ हुन जरुरी हुन्छ। एउटा मान्छे एउटा हुन त नोबडी is perfect भनि नै हालेँ, तर एउटा मान्छेमा गायकी मात्रले पुग्दैन, उहाँको बोल्ने, उहाँको हिँडाइ बोलाइ लवाइ खवाइ एभ्रिथिङ सबै ग्रुमिङ गर्ने काम हामीले गऱ्यौँ र हामीले धेरै धेरै मलाई लाग्छ हाम्रो ट्यालेन्ट्सहरूलाई नै भन्यो होला। आज म ढिलो हुनुको कारण चाहिँ नेपालको जाम यहाँलाई थाहा नै छ, 2 घन्टा ट्याक्सीमा म जाममा पागल जस्तो भएर जस्तो बाटोमा प्लिज मलाई आँखामा पुऱ्याइदिनु न भन्दाखेरि कसैले रोकेन, कोही लोग्ने मान्छेले रोकेन। तर एउटा पसलमा गएर मैले एउटा छोरी मान्छेलाई गएर म यस्तो प्रब्लममा परेँ, मलाई कसैले रोक्दैन, आँखामा टुटल पठाउ केमा पनि देखेन, प्लिज भनेपछि प्लिज म पुऱ्याइदिन्छु भनेर त्यो नर्स पुनम आचार्य उसको नाम चण्डलको, उसले ल्याएर यहाँसम्म पुऱ्याइदिएको। एकचोटि ताली बजाइदिनुहोस्। त्यत्तिकै भन्दिनँ म छोरी गर्ल पावर गर्ल पावर, किनभने आजको दिनमा मलाई सहयोग गर्ने एउटा छोरी मान्छे निक्लेको छ है। त्यही कारणले गर्दाखेरि भन्छु गर्ल पावर। बरु यत्रो सयौँ हातलाई हात गरेर मलाई प्लिज पुऱ्याइदियो भने इन्च पनि हल्लेन होइन 2 घन्टामा। तर आज एउटा छोरी मान्छेलाई गएर पसलमा मैले जब म यस्तो भइसक्यो, मेरो प्रोग्राम सकिन लागिसक्यो, म के गरौँ भन्दाखेरि प्लिज प्लिज चिन्ता नगर्नु म पुऱ्याइदिन्छु भन्यो त्यो छोरी चेलीले है। पुनम आचार्य एउटा nurse, and I am so proud to be a छोरी क्या, नेपाली छोरी म त्यतिकै गर्व गर्दिनँ। आज एउटा नेपाली छोरीलाई भन्दाखेरि उसले रेडी भयो, तर 100जना युवालाई भन्दाखेरि कसैले मलाई वास्ता गरेन। So what I mean to say is, किन गर्ल पावर भन्छ आस्था राउत भनेर आज एउटा छोरीले मलाई यति सहयोग गर्दाखेरि म जिन्दगीभरिको लागि ऋणी छु ऊप्रति है। त्यही कारणले भन्छु छोरीलाई टप फोरमा किन नपुर्याउने भन्ने हिसाबले मैले पनि धेरै उ गरेँ। अब तर त्यही हो, हामीले त आफ्नो the best दियौँ, जनतालाई छोडिदिएको हो। त्यही भएर छोरी चेलीहरूलाई स्ट्रङ बनाउन, उहाँहरूलाई छोरीले छोरीलाई नै हेल्प गर्न, अगाडि बढाउनलाई सहयोग गर्नुपर्छ। र हामीले पनि छोरीहरू, म एउटा भन्छु, उहाँ हाम्रो सुशील काकाले भन्नुहुन्छ एक नारी सबमे भारी भनेर होइन। हुन त मैले मेरो दादाहरूलाई सायद त्यस्तो भारी काम भएर भारी भरकम काम गराएन होला है। प्रमोदा, हाम्रो एकदम तारतम्य मिलेको थियो नि हामीहरू सबैजना चारैजनाको होइन, एकदमै माया गर्नुभयो जो जसले, के भन्छ दादा प्रमोदाले एकदमै हेल्प गर्नुभयो, सधैँ सिकाउनुहुन्थ्यो। लक्ष्मण दा अलवेज उहाँ यति पोजिटिभ एनर्जीको हुनुहुन्छ कि जे कुरामा पनि दादा यस्तो छ उस्तो छ भनेपछि यति बुझ्नुहुन्छ होइन। सायदै कोही डिरेक्टर होला क्या लक्ष्मण पौडेल दाई जस्तो। ह्याट्स अफ दादा, यो भोइस अफ नेपालको साँच्चै भन्यो भने हजुर चाहिँ he is the king, he is the king, he is the man, he is the spinal cord. यदि उहाँ नै हुनुहुन्थेन भने भोइस अफ नेपाल यहाँसम्म आउँदैन थियो है। त्यही कारणले गर्दाखेरि उहाँलाई मेरो हृदयदेखि सम्मान छ। प्रहलाद दाई, अब मैले मामा भन्छु उहाँलाई होइन, प्रहलाद मामा। त्यसपछि सुशील दाई त के भन्ने, अब बच्चादेखि बुढासम्म सबैले माया गर्ने मान्छे हो। He is so understanding. यति यति हुनसक्छ अब दादाको पनि आफ्नो पोटेन्सियल्सहरू छ, तर पनि as a person he is awesome है। अनि हाम्रो उहाँ दान दक्षिणा बटुल्ने उहाँ नै हो हाम्रो कर्ता धर्ता। हाम्रो दाई सधैँ नै यति सपोर्टिभ र सबै कोचहरूले यति माया गरेर म एउटा होला मान्छेले भन्छ क्या, अरे आलो काँचो छ ऊ छ, को हुँदैन आलो काँचो, सबै बिस्तारै सिक्दै नै एउटा कलिलो माटोलाई सेपअपमा ल्याउने काम मेरो आमाले मलाई गर्नुभयो र मैले मेरो ट्यालेन्ट्सहरूलाई गरेँ। सायद उसले अहिले जति बोल्छ, उसको मुखबाट जति वाक्यहरू निस्किन्छ आरिफकोबाट, सायद ऊमा पनि मै झल्किन्छ होला, कसो होइन, सोद्धा हुन्छ होइन। मैले कति कति आफ्नो टिम मेम्बर्सलाई गरेँ। सो ओभरअल एकदमै म हो ढिलो आएँ, अब हिरोइनको एन्ट्री लास्टमै हुन्छ जस्तो भयो, हिरो जस्तै भएको छु आज म होइन। तर पनि म आज यति इमोसनल भइभइकन आउँदाखेरि पनि हजुर सबैको यहाँनिर देख्दाखेरि, उपस्थिति देख्दा साँच्चीकै भन्यो भने म एकदम भावविभोर भएको छु। Not just media भनेर साथघात मिल्नुपर्छ भनेर त्यो होइन, हजुर सबैलाई थाहा छ म जस्तो मनमा छु म त्यही नै बोल्छु र हजुरको सँगको त्यही हो कि सधैँ पोजिटिभ न्युजहरूलाई पनि अगाडि बढाइदिनु होला।
एउटा हामीले त आफ्नो the best गऱ्यौँ, टप फोरलाई दियौँ हजुरलाई। अब उहाँहरूलाई पनि अगाडि बढाएर साथ दिनुहोला, हजुरहरूले पनि आशीर्वाद दिनुहोला, मार्गदर्शन गर्नुहोला र सहीलाई सही, गलतलाई गलत भन्नु त पाउनुहुन्छ, सबैले पाउनुहुन्छ, मैले पनि पाउँछु, हजुरले पनि पाउनुहुन्छ। Thank you so much for being here. र भोइस अफ नेपालले मलाई यति लायक सम्झेर, मेरो पनि धेरै कमको चाहिँ सङ्घर्ष छैन, मेरो पनि 15-17 वर्षको त म बच्चा तोते बोलीदेखिको म्युजिकमा हो है। त्यही कारणले गर्दा दुई चारवटा गीत भयो हिट भएर यो मलाई यति भार दिनुभएको होइन। ममा बोल्न सक्ने क्या बेसिकली मलाई दादाहरू सुशील दाई र लक्ष्मण दाईले के भन्नुभयो भने हामीलाई तपाईँ जस्तै बोल्ड एउटा नेपाली छोरी जो मनमा लागेको कुरा भन्छ र साँच्चीकै मानेमा एउटा सेन्स अफ ह्युमर भएको, स्पोन्टेनियस भएको त्यो खालको नै चेली चाहिएको हो। अनि हामीलाई तपाईँ जतिको अर्को अप्सन छैन भनेपछि ल नि त ल भने मेरो आमाले जा मेरो छोरी शेर हो ल गरेर देखाइदिन्छ भन्यो। हजुरले देखि नै हाल्नु होला मैले कति मेहनत गरेँ, कति आफ्नो the best दिएँ। अरू हजुरले नै एनालाइसिस गर्नुहुन्छ, हजुर नै कर्ताधर्ता, हजुर नै भगवान्। सबैलाई यहाँ उपस्थित भइदिनु भयो, मुरी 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 धन्यवाद। Thank you Voice of Nepal, thank you all the coaches, thank you so much Jojo, thank you दादा, thank you contestants, you guys were awesome है। यति कुल, यति स्विट मान्छेहरू मैले खासै देखेको छैन होइन। हाम्रो ट्यालेन्ट्सहरू एकदमै राम्रो, हाम्रो भोइस अफ नेपाल टिम नै एकदमै राम्रो छ। Everyone is so good. Sadiksha ji, अब Arjun Dai, DOP, he is the man behind all the photographies and all the cameras. उहाँले आफू डिरेक्टर फोटोग्राफी भए पनि उहाँले यत्रो सानो काम गर्नको लागि पनि कहिले पछि हट्नु भएन, सामान उठाउनेदेखि लिएर पनि क्या होइन। सो दादा, hats off to you and all their Kumud, Avishkar, यो नाम लिएर गरिमा, उत्सव, हाम्रो अल the advisers, हाम्रो किचनको दिदी, उता हाम्रो एडभाइजर लेजुनजी, अब मेरो एडभाइजर करण कता छ, everyone thank you so much. होलसेलमा सबैलाई धन्यवाद। र अब चाहिँ म मेरो 2000 बाणी यहीँ टुङ्ग्याउँछु। Thank you so much.
मैले त्यो
भोइस अफ नेपाल चाहिँ मेरो लागि हुन्छ नि, म लागि गडफादर भनौँ न एक प्रकारले हुन्छ नि। I was nowhere पहिला चाहिँ, सिजन वानमा आएँ म। सिजन वानमा चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ म निक्लेँ, त्यही पनि हुन्छ नि I was waiting for season 2 हुन्छ नि, कि त्यहाँ चाहिँ आएर एटलिस्ट एउटा इनाम चाहिँ कमाउँछु भन्ने थियो मलाई चाहिँ। सो सिजन 2 आयो, सिजन टूमा मैले फेरि के भन्छ डिजिटल अडिसन भएको थियो, ब्लाइन्ड अडिसनभन्दा अगाडि। त्यहाँ चाहिँ मैले त्यो एप थ्रु चाहिँ मेरो एउटा भिडियो पठाएको थिएँ। सो फेरि सेलेक्ट भयो म ब्लाइन्ड अडिसनको लागि। अनि ब्लाइन्ड अडिसनमा आइसकेपछि चाहिँ I didn't know यो लेभलसम्म पुग्छु भनेर चाहिँ, तर जुन लेभलसम्म पुगेँ त्यसको लागि चाहिँ म भोइस अफ नेपालको चाहिँ एकदम आभारी रहनेछु फर लाइफ लङ, because उहाँहरूले गर्दाखेरि नै जति पनि अहिले माया पाएको छु, सपोर्ट पाएको छु, जति पनि मान्छेहरूले थोरै जति पनि चिनिदिनुहुन्छ भोइस अफ नेपालले गर्दाखेरि नै चिन्नुहुन्छ मलाई होइन। सो यो चाहिँ फर एभर हार्टमा राखेर चाहिँ हुन्छ नि, माइन्डमा राखेर चाहिँ म अगाडि बढ्नेछु। त्यही नै हो, लाइक एब्सोल्युटली क्रेजी जर्नी थियो भोइस अफ नेपालको हुन्छ नि, एकदमै रमाइलो यात्रा थियो। लाइक सबैजनासँग मिगल गर्न पाएँ, धेरै मान्छेहरू चिन्न पाएँ स्पेसल्ली हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ मलाई अझै अगाडि धेरै हेल्प हुनसक्छ। त्यति भन्नुहोस्। Thank you so much.
Alright, thank you very much Arif. Top 4 finalist मात्र होइन, टप 12 मा पुग्नु भएको।
उपस्थित सम्पूर्ण हाम्रो पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। भोइस अफ नेपालको हाम्रो यो जर्नी चाहिँ एउटा जिन्दगीको एउटा छुट्टै पाटो, यस्तो पाटो जुन पाटो चाहिँ बिर्सेर हुन्छ नि, अब बिर्सेर पनि बिर्सिन सकिँदैन कि यस्तो पाटो भयो यो चाहिँ अब जीवनमा चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। मैले सिजन वानमा पनि के भन्छ डिजिटल अडिसन चाहिँ दिएको थिएँ, तर म त्यतिखेर चाहिँ डिजिटल अडिसनबाटै आउट भएको थिएँ, जस म ब्लाइन्डको लागि सिलेक्ट भएको थिइनँ र म धेरै हार खाइरहेको थिएँ। अब मैले आइडलमा पनि ट्राई गरेको थिएँ, दुइटै सिजनमा ट्राई गरेको थिएँ, दुइटैमा सुरुमै आउट भएको थिएँ। अनि हाम्रो यहाँ भोइसको पनि फर्स्ट सिजनमा सुरुमै आउट भएको थिएँ, तर म हार मानेको चाहिँ थिइनँ, किनकि अब मैले अब काठमाडौँ आएर म्युजिकमा जे होस् केही गर्छु भनेर लागि परिराख्दाखेरि त्यसरी हार खाइराख्दा म अझै आफूलाई चाहिँ मेहनत गर्दै गइरहेको थिएँ र म यो भोइस अफ नेपाल सिजन टूको पर्खाइमा थिएँ। र जब मैले पहिलादेखि फलो गरिआएको कारणले चाहिँ मैले सुरुमै त्यो फेसबुक पेजबाट देखेपछि मैले एप डाउनलोड गरेर गीत गाएर पठाएँ र म सेलेक्ट गर्न सफल भएँ ब्लाइन्डको लागि। र म यस्तो लागेको थियो ब्लाइन्डमा चाहिँ म सेलेक्ट हुँदिनँ हुन्छ नि, अब मेरो चाहिँ अब त्यत्रो स्टेजमा गएपछि चाहिँ म एकदम नर्भसनेसले मलाई खाने, अब जति गाउन सक्ने क्षमता छ त्यो चाहिँ देखाउन नसक्ने, त्यो कारणले चाहिँ ब्लाइन्ड पनि कट्दिनँ जस्तो लाग्थ्यो। तर जब ब्लाइन्ड कटेँ, पछि पछि कट्दै आएँ, अब डरहरू पनि हराउँदै गयो होइन। र यहाँसम्मको अब जर्नीमा चाहिँ यस्तो भयो कि अब त्यो मेरो नर्भसनेसहरू चाहिँ हराएर गयो हुन्छ नि। र
र मैले अब अहिले अब यो फाइनलसम्मको यात्रामा चाहिँ यति धेरै माया पाएको छु सबैजनाबाट, यति धेरै सपोर्ट पाएको छु, एकदमै खुसी छु होइन। अब त्यसको लागि चाहिँ सर्वप्रथम त भोइस फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चारैजना कोचहरूसँग जुन अब यस्तो राम्रो रिलेसन छ, अब यस्तो राम्रो रिलेसन भयो, यो चाहिँ अब लाइफमा बिर्सिन पनि सक्दिनँ कहिले पनि। र यस्तै अब रेस्पेक्ट गरिराख्नेछु उहाँहरूलाई र यस्तै उहाँहरूको पनि माया पाइराख्छु भन्ने आशा पनि गर्दछु। र भोइस अफ नेपालको जर्नी त्यही हो, अब सबैजना अब दाजुहरू साथीहरूसँग यस्तो क्लोज भयो कि अब यो चाहिँ अब यो साथ चाहिँ अब हाम्रो जिन्दगीभर रहनेछ र एकदमै रमाइलो भयो। Thank you so much.